दोस्रो तेस्रो तपाईँको पोजिसन जहिले पनि त्यही देखिन्छ।
यहाँ
आम मतदाताले तपाईँलाई विश्वास नगरेको हो कि?
यो खास गरेर हाम्रो नेपालमा मुलुकमा निर्वाचन प्रणाली जुन छ नि, धेरै महँगो खालको निर्वाचन प्रणाली भयो।
तपाईँहरूले पनि त पहिले त जनताले तपाईँहरूलाई नै म्यान्डेट दिएकै हो, गर्न लगाएकै हो, तपाईँको पार्टीको नेताहरू मन्त्रालयमा पुगेकै हो, मन्त्री भएकै हो, काम गर्नको लागि दिएकै हो।
ठिक छ, होइन होइन
तर पनि अहिले तपाईँको जो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, अहिले जहाँबाट लडिराख्नु भएको छ, राष्ट्रिय अध्यक्ष पनि त त्यहीँबाट निर्वाचित भएको हो नि त। तर अहिले हेर्दाखेरि त मोरङको सबैभन्दा पछाडिएको क्षेत्र कुनै छ जहाँ विकास एकदमै कम भएको छ भनेदेखि त क्षेत्र नम्बर 5 हो।
होइन,
यो चाहिँ किन भएन? यसको जवाब तपाईँले दिनुपर्छ कि चाहिँ पर्दैन?
त्यही भएर यहाँ सुन्नु, म तीन तीनचोटि चुनाव हार्दा पनि जनताको बिचमा छु, जनताको सेवा गरिरहेको छु।
यो हिम्मत चाहिँ कहाँबाट आउँछ? तीन तीनचोटि चुनाव हार्दाखेरि पनि जनताले रिजेक्ट गरेको गरे गर्दाखेरि पनि फेरि जाने हिम्मत चाहिँ कहाँबाट आउँछ?
होइन,
पैसाको कुरा गर्दै गर्दा तपाईँ कति खर्च गर्नुहुन्छ योपालि?
म त के खर्च गर्नु, मसँग पैसा पनि छैन। म यसपालि चुनाव म खास गरेर जनताको विश्वास र जनताले मलाई अब जब म जम्मै उठ्नै पर्छ भनेर म उम्मेदवारी दिएको हो।
भोलि मलको लागि लाइन बस्नु पर्छ।
फस्दैन, त्यसको लागि कहाँबाट उपलब्ध गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ झगडा गर्नुपर्छ कि लडाइँ गर्नुपर्छ कि कहाँ पहुँच पुगाएर ल्याउनुपर्छ, त्यसको लागि
हामी यो भिडियो सेभ गरेर राखिरहेका छौँ।
सेभ गरेर राख्नुहोस् तपाईँ मजाले मजाले।
तपाईँ निर्वाचित भएपछि भिडियो हामी चलाउँछौँ लाइनमा देखाएपछि। लामो समयदेखि खटिरहेको, धेरैचोटि चुनाव हारेको, सेम्पति भए पनि एकचोटि चाहिँ पारै लगाइदिउँ भनेर चाहिँ भोट हाल्छन्।
जनताको पुरानो कार्यकर्ता नेताहरूसँग दिक्क वाक्क भइसकेका छन्, केही गरेन। पक्कै पनि राजकुमार यदि जितेर गयो भने काम गर्छ भन्ने विश्वास छ र म पनि विश्वास दिलाउन चाहन्छु। एकचोटि मलाई छान्नुहोस्, मलाई पठाउनुहोस्।
नयाँको कुरा गर्दा त नयाँ यहाँ पनि त चुनाव चिन्ह घन्टी लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ त, नयाँलाई नै चान्स दिने भने त तपाईँभन्दा पनि नयाँ हुनुहुन्छ त।
होइन,
पार्टी पनि नयाँ, मान्छे पनि नयाँ, तपाईँ त पुरानो हुनुभयो अब।
पार्टी यस्तो छ, यो मुलुकमा हामी भ्रष्टाचारको अन्त गर्न चाहन्छौँ। यो मुलुक जबसम्म भ्रष्टाचार अन्त हुँदैन, यो हाम्रो नेपाल समृद्ध हुँदैन।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
नमस्कार अनि स्वागत गर्न चाहन्छु हाम्रो विराटनगरको यो विशेष चुनावी सङ्ग्राममा। र आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामी विभिन्न क्षेत्रमा उम्मेदवारी दर्ता गराउनु भएका उम्मेदवारहरूसँग उहाँले क्षेत्रमा उम्मेदवारी दर्ता गराइसके पछाडि त्यहाँका आम मतदाताहरूसँग कसरी भोट मागिराख्नु भएको छ, उहाँहरूको आइडिया के छ, भिजन के छ, कसरी उहाँहरूले चाहिँ मतदाताहरूलाई खुसी बनाइराख्नु भएको छ र कसलाई चाहिँ छान्ने भन्ने विषय पनि यतिखेर चर्चाको विषय रहेको छ। आज हामीसँग हुनुहुन्छ मोरङ क्षेत्र नम्बर 5बाट जनता समाजवादी पार्टी जसपाबाट उम्मेदवारी दर्ता गराउनु भएका राजकुमार यादव। उहाँसँग हामी रहेर कुराकानी गर्नेछौँ र यो कुराकानी तपाईँहरूलाई पनि हामी प्रस्तुत गर्नेछौँ। चुनाव लागिरहेको छ, कस्तो लागेको छ अहिलेको तपाईँको तयारी?
चुनाव खास गरेर 2084मा हुनुपर्ने चुनाव अहिले 2082मा हुन गइरहेको छ। निश्चित रूपमा अब यो चुनाव नियमित प्रक्रियाबाट भएको होइन, एउटा जुन जेनजी पुस्ताको आन्दोलनको कारणले यो चुनाव भइरहेको छ। खास गरेर यो देशमा जुन भ्रष्टाचारको अन्त्य हुनुपर्छ र यो देशमा चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ लगायत विभिन्न कुराहरू र हाम्रो चाहिँ तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल, जनता अहिलेको तत्काल अहिले जनता समाजवादी पार्टी नेपालले विगतदेखि नै धेरै मुद्दाहरू उठाएर सङ्घर्ष गर्दै आइरहेको पार्टी, त्यो मुद्दाहरू जुन हामीसँग सम्झौता भएको थियो 22 बुँदा 8 बुँदे, ती सम्झौतामा गरेका सम्झौताहरू यदि कार्यान्वयन भएको भए आज यो 84मा हुने चुनाव 82मा हुँदैन थियो र जेनजी आन्दोलन पनि हुँदैन थियो होला। त्यसैले आज जुन किसिमको यो चुनाव परिवर्तनको लागि यो चुनाव भइरहेको छ र त्यो परिवर्तन गर्नको लागि जुन यो चुनावमा म पनि उम्मेदवार भएको छु र 5 नम्बर क्षेत्रको जनता लगायत देशकै जनताले परिवर्तन खोजिरहेको छ। त्यसैले पुराना पार्टीहरू खास गरेर नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले 35 वर्ष शासन गरे। देशमा कुनै किसिमको चाहिँ एउटा जनताले अनुभूति हुने खालको चाहिँ त्यस्तो काम गर्न सकेन। देश चाहिँ अझै बर्बादीमा गएको छ। त्यसैले परिवर्तन खोजेको कारणले, परिवर्तनकारी शक्ति हाम्रो पार्टी पनि भएको कारणले, वैकल्पिक शक्ति बन्दै गरिरहेको पार्टीको उम्मेदवार म भएको कारणले अहिले जनतामा राम्रो
जस्तो तपाईँले परिवर्तनको कुरा गरिराख्दाखेरि क्षेत्र नम्बर 5 का आम मतदाता कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँले एकचोटि जितिसकेको उम्मेदवारलाई दोस्रो पटक विजय नगराएको इतिहास छ। त्यहाँका मतदाताहरू यति सजग हुनुहुन्छ कि उहाँहरू एकचोटि मतदान गर्नुहुन्छ र फेरि अर्को मान्छेलाई ट्राई गर्नुहुन्छ या अर्को पार्टीलाई चाहिँ ट्राई गरिरहेको देखिन्छ। तपाईँले पनि बारम्बार चुनाव लडिराख्नु भएको छ, दोस्रो तेस्रो तपाईँको पोजिसन जहिले पनि त्यही देखिन्छ।
यहाँ होइन
आम मतदाताले तपाईँलाई विश्वास नगरेको हो कि?
होइन, यस्तो छ, यो खास गरेर हाम्रो नेपालमा मुलुकमा निर्वाचन प्रणाली जुन छ नि, धेरै महँगो खालको निर्वाचन प्रणाली भयो र विगतमा जितेका उम्मेदवारहरू खास गरेर जुन नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले जितेको हो। विगतका हेर्नुहुन्छ, अहिले तपाईँको जितेको, योभन्दा अगाडि जितेको उम्मेदवार के त्यत्रो ठुलो जीवन विकास संस्थाको ठुलो उहाँको अध्यक्षै भन्नु, ठुलो पैसावाला मान्छे। त हाम्रो त्यो 5 नम्बरको क्षेत्रको जनतालाई म के अनुरोध गर्न चाहन्छु भने पैसाको लोभमा होइन, असल मान्छे खोज्नु पर्यो, असल मान्छे रोज्नु पर्यो। आज जुन किसिमको चुनावी यो निर्वाचन प्रक्रिया यो प्रणाली छ, यो महँगो चुनाव भएको कारणले जुन उम्मेदवारहरू मोटो रकम खर्च गरेर चुनाव त जित्नुहुन्छ, तर त्यही मोटो रकम उठाउनको लागि असुली गर्नको लागि भ्रष्टाचार गर्नुपर्छ। त भ्रष्टाचार गर्दै आफ्नो पैसा उठाउनमा लागेपछि क्षेत्रको विकास हुँदैन र त्यो जनताको चित्त बुझाउन सक्दैन। त्यसैले चाहिँ पटक पटक फेरिन्छ। त्यसै भएर म जनतालाई के अपिल गर्न चाहन्छु भने पैसा खर्च गर्ने नेता होइन, असल नेता खोजौँ र त्यसलाई जिताएपछि राम्रो काम गरेपछि जनताको मन जित्न सफल हुन्छ र त्यही जनताका नेता चाहिँ फेरि चाहिँ दोहोरिन सकिन्छ। त्यो वातावरण अहिलेसम्म बन्यो।
पैसाको कुरा गर्दै गर्दा तपाईँ कति खर्च गर्नुहुन्छ योपालि?
म त के खर्च गर्नु, मसँग पैसा पनि छैन। म यसपालि चुनाव म खास गरेर जनताको विश्वास र जनताले मलाई अब जब जम्मै उठ्नै पर्छ भनेर म उम्मेदवारी दिएको हो। र यसपालि म चाहिँ
अनि यत्रो हाई भोल्टेज मान्छेहरूसँग प्रतिस्पर्धा छ, अघि आफैले भन्नुभयो पैसावालासँग प्रतिस्पर्धा छ, अनि बिना पैसा तपाईँ चुनाव जित्नुहुन्छ?
होइन, पैसैले चाहिँ राजनीति मात्रै हुँदैन, पैसाले हुने भएको यहाँ नेपालमा पनि ठुला ठुला उद्योगपति व्यापारीहरू अरबौँ खरबौँवाला पैसा तिनीहरू नै नेता बन्थे, तिनीहरू नै प्रधानमन्त्री र मन्त्रीहरू बन्थे। तर के छ भने जनताको काम गर्ने मान्छे, जनताको सेवा गर्ने मान्छे बिना पैसा खर्च गरेर पनि चुनाव जित्न सक्छ। यस्ता धेरै उदाहरणहरू छ हाम्रो मुलुकमा, अरू देशका मुलुक, अरू देशहरूमा पनि यस्ता उदाहरण छन्। पैसा मात्रै खर्च गरेर पनि चुनाव
त होइन, मैले तपाईँले भनेकै कुरामा जोडेँ, मसँग पैसा थिएन त्यही भएर पहिले म प्रतिस्पर्धाबाट चाहिँ पछाडि हटेँ भनेर फेरि पैसाकै कुरा आयो नि त। चुनाव पहिले हार्नुको कारण पनि त त्यही देखियो नि त।
होइन, यस्तो छ, पैसा खर्च गर्ने मान्छे धेरै मोटो मोटो रकम पैसा पनि खर्च गरे। त्यही भएर त जनतालाई म अनुरोध गर्न चाहन्छु, यो मुलुकमा हामी भ्रष्टाचारको अन्त गर्न चाहन्छौँ। यो मुलुक जबसम्म भ्रष्टाचार अन्त हुँदैन यो हाम्रो नेपाल समृद्ध हुँदैन, हाम्रो नेपालको विकास हुन सक्दैन। फेरि पनि युवाहरू पलायन हुनुपर्छ, विदेश जानुपर्छ। युवाहरूले आफ्नो भविष्य नेपालमा नदेखेपछि हाम्रो देशको हालत के हुन्छ? जुन युवा शक्ति, जुन शक्ति हाम्रो नेपालमा शक्ति खर्च गरेर यो देश बनाउनु पर्ने, त्यो युवा शक्तिको जुन शक्ति हो त्यो चाहिँ विदेशमा खर्चिन्छ। त त्यही भएर हाम्रो देश आज के छ, धेरै पछाडि पर्दै पर्दै गइरहेको छ। जबकि हाम्रो नेपालमा हरेक कुरा सम्भव छ। हाम्रो देशमा के छैन? जल छ, जङ्गल छ, जडीबुटी छ, पानी छ, समथल भूमि छ। गर्न चाहँदाखेरि त्यस्तो अठोट विश्वास लिएर गर्न सक्ने मान्छे भयो भने हाम्रो देश नेपाल एक दिन समृद्ध नेपाल बन्छ।
कसले गर्ने त? तपाईँहरूले पनि त पहिले त जनताले तपाईँहरूलाई नै म्यान्डेट दिएकै हो, गर्न लगाएकै हो, तपाईँको पार्टीको नेताहरू मन्त्रालयमा पुगेकै हो, मन्त्री भएकै हो, काम गर्नको लागि दिएकै हो। तर पनि अहिले तपाईँको जो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, अहिले जहाँबाट लडिराख्नु भएको छ, राष्ट्रिय अध्यक्ष पनि त त्यहीँबाट निर्वाचित भएको हो नि त। तर अहिले हेर्दाखेरि त मोरङको सबैभन्दा पछाडिएको क्षेत्र कुनै छ जहाँ विकास एकदमै कम भएको छ भनेदेखि त क्षेत्र नम्बर 5 हो।
होइन, त्यही भएर यहाँ सुन्नु, त्यही भएर हाम्रो पार्टीले पटक पटक के भन्दै आइरहेको राखेको छ भने यो नेपालमा कार्यकारी जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ।
यो चाहिँ किन भएन? यसको जवाब तपाईँले दिनुपर्छ कि त्यो पर्दैन?
कार्यकारी राष्ट्रपति कार्यकारी भयो, राष्ट्रपति कार्यकारी भयो भने यो देशमा त चुनाव त हुन्छ नि। सङ्घीय सांसदहरू के गर्छ भने कानुन बनाउने काम गर्छ र मन्त्री कसलाई बनाउने भने विज्ञहरूलाई राखेर मन्त्री बनाउने। र कार्यकारी राष्ट्रपति भएपछि के हुन्छ भने त्यो सरकार अस्थायी सरकार बन्छ र 5 साल निरन्तर सरकार स्मुथली चलेपछि के हुन्छ भने देशमा समृद्धि र विकास हुन्छ। तर हाम्रो पार्टीले यहाँ के भनौँ भने पहिचानको कुरा, अधिकारको कुराहरू लिएर स्थापित भए पार्टी। तर के भने हाम्रो पार्टी स्पष्ट बहुमत लिएर सरकारको नेतृत्व त गरेको छैन नि। कहिलेकाहीँ 6 महिना 9 महिना सरकारमा सहभागी भएको हो, मुद्दाको हिसाबले सहभागी मात्रै भएको हो, तर नेतृत्व सरकारको गरेको छैन नि। जबसम्म
राष्ट्र पार्टी कसरी बन्छ त? तपाईँको पार्टीभित्र त परिवारवाद लादिन्छ, तपाईँको पार्टीभित्र के भन्छ एउटा समुदायलाई मात्रै प्राथमिकता दिइन्छ भन्ने पनि त आरोप छ नि त।
होइन होइन यहाँ सुन्नु,
त्यसलाई खण्डन गर्नु पर्यो, अन्य मान्छेहरू पनि अटाउन सक्नु पर्यो पार्टीभित्र भन्ने आरोप त तपाईँहरूलाई छ नि त।
होइन होइन, यहाँ यही भरम छ। आज हाम्रो पार्टीको चाहे केन्द्र कमिटी हेर्नुहोस्, चाहे प्रदेश कमिटी हेर्नुहोस्, चाहे जिल्ला कमिटी हेर्नुहोस्, सबै ठाउँमा समावेशी छ। आज उम्मेदवारीको कुरा गर्नुहुन्छ भने यही मोरङ 6 नम्बरमा कुरा गर्नुहोस् न, अरू पार्टीले नेपाली काङ्ग्रेसले सबै चाहिँ खस ब्राह्मणहरूले टिकट दिएको छ, तर हाम्रो पार्टीमा यादव पनि छ, गणगाई समुदायलाई पनि समेटेको छौँ हामीले, मुस्लिम समुदायलाई पनि समेटेको छौँ, राजवंशी समुदायलाई पनि दिएको छौँ। हामी सबै जात जाति समुदाय भूगोलहरू मिलाएर समावेशी गरेर हाम्रो पार्टी अगाडि बढिरहेको छ। जहाँसम्म परिवारवाद भन्नुभयो, कसरी राष्ट्र पार्टी बन्छ, आज मधेस आन्दोलन, मधेसी आदिवासी जनजाति दलित मुस्लिम लगायत पिछडा वर्गको हक अधिकारको लागि सङ्घर्ष गरेर स्थापना भएको तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल आज विचार मिल्ने, सिद्धान्त मिल्ने, चाहे हिमालको हो, चाहे पहाडको होस्, चाहे तराईको होस्, सबलाई जोड्ने काम जनता समाजवादी पार्टी नेपालले गरेको छ। आज मधेसमा स्थापना भएको पार्टी हिमालमा पनि छ, पहाडमा पनि छ। हरेक समुदाय मधेसी, पहाडी, हिमाली सबैलाई जोड्ने काम आज जनता समाजवादी पार्टीले गरेको छ। अनि राष्ट्र पार्टी पनि बनेको छ अहिले। आज यो मुलुकमा यदि त्यही परिवारवाद भएको भए, त्यही खालि मधेसीलाई मात्रै जोड्ने काम गरेको भए मधेसमै एउटा सीमित भएर रहन्थ्यो। तर आज नेपालभरिमा पार्टीको सङ्गठन विस्तार भइरहेको छ, एउटा वैकल्पिक शक्तिको रूपमा यो जनता समाजवादी पार्टी बढिरहेको छ। त्यही भएर यो देशका जनतालाई म अपिल गर्न चाहन्छु कि कम्तीमा आज हरेक पार्टीलाई हेर्नुहोस् न, नेपाली काङ्ग्रेस, एमाले, माओवादी 36 वर्षदेखि राज गरे, के भयो हाम्रो देशको अवस्था? आज जनता समाजवादी पार्टी नेपाल एउटा सुझबुझका साथ सम्पूर्ण नेपालमा बसेका सबैको साझा संविधान बन्नुपर्छ अनि सबैले सोचेको हिसाब सबैले पहिचान पाउनुपर्छ, अधिकार पाउनुपर्छ भनेर सङ्घर्ष गरेर स्थापना भएको पार्टी, यसलाई एकचोटि मौका दिनुपर्छ र एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउनु।
कति दिने मौका? तपाईँको राष्ट्रिय अध्यक्ष जो हुनुहुन्छ यहाँबाट सप्तरी जानुभयो, सप्तरीमा गएर पनि हारे बिहोर्नु पर्यो, त्यहाँका जनताहरूले पनि उहाँलाई म्यान्डेट दिएन, पछि फेरि उपनिर्वाचनमा अरूको बुइ चढेर पार तर्नु पर्यो। अब योपालि पनि के छ भने अवस्था। अब अर्को कुरा पनि थपिएको छ, यतिखेर तराई मधेसै मुलकै बालेन्द्र शाह आउनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी छाप लिएर, उहाँ प्रधानमन्त्रीको उम्मेदवार भएर अगाडि बढिरहनु भएको छ। अहिले पुरा मधेस उहाँलाई मधेसको एउटा पहिलो प्रधानमन्त्री बन्दैछ, उहाँलाई जिताउनको लागि लागिरहेको छ। तपाईँहरूको त अवस्था मधेसमै नाजुक भइसकेको छ, मधेस प्रदेशमै नाजुक भइसकेको छ।
होइन, यस्तो छ, तपाईँलाई म के अवगत गराउन चाहन्छु भने चुनाव हार जित गर्नु, हार जित हुनु बेग्लै कुरा हो, सिटले सङ्ख्याले महत्त्व राख्दैन। कुन पार्टीले कुन मुद्दा लिएर अगाडि बढिरहेको छ, मुद्दा ठुलो कुरा हो। हाम्रो पार्टी मुद्दामा स्ट्रङ हुनुहुन्छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नेपालमा हुनुपर्छ भनेर हाम्रो पार्टी सङ्घर्ष गरेर स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीयताको विरोध गर्ने नेपाली काङ्ग्रेस, सङ्घीयताको विरोध गर्ने एमाले पार्टी, यही सङ्घीयताको विरोध गर्ने रासोपा पार्टी आज बालेन शाह जनकपुरमा आएर के भन्नुभयो, सङ्घीयता मजबुत हुनुपर्छ भनिरहेछ। यो हाम्रो पहिल्यैदेखि माग हो, लडाइँ गरेर सङ्घर्ष गरेर हामीले सङ्घीयता ल्याएको हो। त्यसैले यो मुलुकको समृद्धि र विकासको लागि एक दुई सिट कहिले हाम्रो केन्द्र ध्वज हार्नु, अरू पार्टीको पनि केन्द्र ध्वज हारेको छैन, ठुला ठुला पार्टीको पनि हारेको छ। यो हार जित ठुलो कुरा होइन, मुद्दा कसले उठाएको छ, मुद्दा यो नेपालको हितमा, जनताको हितमा, शोषित पीडित जनताको हकमा, हक अधिकारको लागि कसले को लडिरहेछ, त्यो कुरा महत्त्वपूर्ण हो। त्यो कुरा जनताले विचार गर्ने बेला भएको छ। अहिले यो जुन मतदान भइरहेछ, बार बार हाम्रो जुन देशमा यो अवस्था भइरहेछ, देश पछाडि जाँदैछ, यसको लागि यो सोच्ने विचार गर्ने बेला यही चुनाव हो। चुनावमा आफ्नो अमूल्य मत सोचबुझ गरेका साथ प्रयोग गर्नुपर्छ।
जस्तो मधेसकै कुरा गर्दा गर्दै, मधेस प्रदेशकै कुरा गर्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै त्यहाँनिर अस्ति बालेन्द्र शाह, रवि लामिछाने लगायतका नेताहरूले जनकपुर धाममा गरेको जुन सभा थियो त्यस पछाडि मधेस घन्टीमय बनेको छ भनेर आएको छ। तपाईँहरूले वर्षौँदेखि जडा गाडिरहेको आफ्नो आधार क्षेत्र बनाएको मधेस हातबाट खुस्किँदै गरेको छ। अब कति सिट जित्ला राष्ट्रिय स्वतन्त्र पार्टीले? तपाईँहरू के जित्नुहुन्छ त्यहाँ एउटा क्षेत्र पनि?
होइन, हेर्नु, त्यो भिड जम्मा गर्दैमा सबै भोट त्यो घन्टीमै जान्छ भन्ने पनि छैन। जहाँसम्म बालेन शाहको चेहरालाई चाहिँ एउटा फाइदा लिनको लागि प्रयोग गरेको जस्तै मैले महसुस गरेको छु। यो देशको मुलुकको जुन विगतदेखिको इतिहास हेर्दै जानु, आजसम्म कुनै पनि मधेसीलाई प्रधानमन्त्री बनाएको इतिहास छैन, जबकि सम्भव थियो। नेपाली काङ्ग्रेस पार्टीकै एक समयमा बहुमत थियो, दुई तिहाईको बहुमत। दुई तिहाईको बहुमत हुँदाहुँदै उनीहरूको दुईटा ठुला ठुला नेताहरूमा अलिकति चाहिँ अनुमान हुँदाखेरि, झगडा हुँदाखेरि अब मध्यावधितिर जानु पर्यो उनीहरूलाई, जबकि त्यहाँ विकल्प थियो। महेन्द्र निधि जुन हुनुहुन्थ्यो, महेन्द्र नारायण निधि, उहाँ पनि एउटा नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रधानमन्त्री बन्ने लायक हुनुहुन्थ्यो, उहाँको प्रस्ताव पनि भएको थियो, तर उहाँलाई नबनाउनको लागि के गर्नुभयो, मध्यावधिमा जानुभयो। त त्यो नेचरको हाम्रो राजनीतिक दलहरू छन्। मधेसीलाई यहाँ प्रधानमन्त्री बनाउने एउटा चाहिँ हवा फैलाइदियो, मधेसीको भोट लिने, फेरि उसलाई चाहिँ अब झापाबाट हराउने रणनीतिहरू पनि भइरहेछ, षड्यन्त्र भइरहेछ, उसलाई त्यहाँ हराइदिने, फेरि त्यही
तपाईँ बालेन शाहको समर्थनमा हुनुहुन्छ?
समर्थन र चाहिँ नसमर्थन होइन, म समर्थन र विरोध पनि गर्दिनँ।
तर जुन यो प्रवृत्ति हाम्रो नेपालमा छ नि, यो चेहरालाई भजाएर उसको भोट लिने र त्यसलाई चाहिँ कहिले पनि उसप्रति चाहिँ न्याय नगर्ने, विभेद गर्ने।
जसलाई विश्वास गर्छन् उसैको त अनुहार अगाडि सार्ने हो नि त।
त्यस होइन, जुन मधेसको कुरा गर्नुभयो नि, भोट सबै घन्टीमै हुन्छ र धेरै सिट ल्याउँछ, त्यो पनि अवस्था घन्टी भिड जम्मा गर्नु बेग्लै कुरा हो, भोटलाई चाहिँ त परिवर्तन गर्नु, त्यो भोटलाई उ गर्नु बेग्लै कुरा हो। त्यसैले त्यो भिडबाट आत्तिने होइन, हामी जनताको मुद्दा लिएर बिचमा जाने हो। जनतालाई के गरेर उसको चाहिँ समस्या समाधान गर्न सकिन्छ, यो देशको विकास कसरी गर्न सकिन्छ, उसको हक अधिकारको लागि लड्ने कसरी लड्न सकिन्छ, त्यो कुरा मुद्दा लिएर हामी जनतामा जान्छौँ। जनताले आफै विचार गर्नुहुन्छ कि कुन पार्टीलाई हामीले जिताउँदाखेरि हाम्रो भविष्य सुनिश्चित हुन्छ।
जस्तो अब म तपाईँको क्षेत्रतिरै आउँछु, चुनाव लागिरहेको छ, अहिले दौडामा पनि हुनुहुन्छ, मत पनि मागिराख्नु भएको छ।
हो,
तपाईँको क्षेत्रबाट विजय भएका केही व्यक्तिहरू मन्त्री पनि भए र मन्त्रालयमा पनि सम्हाले र केही कुराहरू सामाजिक सञ्जाल हुँदी अहिलेका आएका इन्टरभ्यू हुँदी उहाँले रङ्गेली नगरपालिका हुँदी पनि काम गरेको त विकास गरेर देखाइसकेको खाकाहरू पनि देखाइराख्नु भएको छ र अहिले फेरि पनि मत मागिराख्नु भएको छ। कसरी लिनुहुन्छ यसलाई? उहाँले रङ्गेली देखाउनु भयो, रङ्गेलीका केही वार्डहरू जुन तपाईँकै क्षेत्रमा पर्छ देखाएको त्यो विकासको एउटा नमुना देखाउनु भयो र यसरी नै चाहिँ सबै क्षेत्रलाई नै विकास गर्ने भनेर चाहिँ उहाँले उद्घोष गरिराख्नु भएको छ, यसलाई कसरी लिनुभएको छ?
5 नम्बर क्षेत्रमा तपाईँ यदि जानुहुन्छ भने अहिलेको अवस्थामा मन्त्री पटक पटक जितेर मन्त्रीसम्म पनि पुगेका र भर्खरै अब एउटा स्वतन्त्र पार्टीबाटै जितेका उम्मेदवारहरू पनि थिए। उनीहरूले यति धेरै सपनाहरू देखाए हाम्रो जनताहरूलाई, घोषणापत्रमा बोल्दाखेरि धेरै ठुला ठुला सपनाहरू बाँटे, त्यो सपनाहरू केही पुरा भएन, त्यसको 2% पनि पुरा गर्न सकेको छैन। आज जनता किन आक्रोशित छन्? 5 नम्बरका जनता त्यो पुराना चेहराहरूलाई आज मन पराइरहेको छैन। किन? पटक पटक जितेर गए, आज एउटा चाहिँ रङ्गेलीलाई हेराएर त्यसलाई चाहिँ फाइदा लिन खोज्ने थुप्रै। अब त्यहाँ हाम्रो अहिले सङ्घीय सांसदमा उठेका उम्मेदवारले पनि त्यही रङ्गेली हेराउँदैछन्, त्यहाँ मेयरले चाहिँ अर्को 2 नम्बर क्षेत्रमा गएर त्यही रङ्गेली हेराउँदैछन्। त्यो रङ्गेलीलाई मात्रै हेराएर यो 5 नम्बर समग्रको विकास सबैको भएको छैन, हुन पनि सक्दैन। त्यसैले समग्र 5 नम्बर क्षेत्रको विकास कसरी गर्न सक्छ, समग्र क्षेत्रवासीमा जुन बेरोजगारीको समस्या छ त्यसको कसरी समाधान। आज ती सभासद मान्यजीहरू जितेर जानुभयो, 5 नम्बर क्षेत्रमा अरू पनि गर्ने कामहरू थियो नि, त्यसलाई रोजगारी समस्या समाधान गर्नको लागि त्यही हाम्रो 5 नम्बर क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने दर्जनौँ उद्योग धन्दाहरू बन्द परिरहेको छ। त्यो उद्योग धन्दाहरू यदि सञ्चालनमा ल्याउने हो भने हजारौँ मान्छे चाहिँ जागिर पाउँछ। आज हाम्रो 5 नम्बर क्षेत्रको रोजगार पायो भने त्यसले कति ठुलो विकास हुन्छ। त्यस्तो गर्नुपर्ने थुप्रै कामहरू छन्।
अनि भनिराख्नु भएको छ निवर्तमान सांसद हुनुहुन्छ नि योगेन्द्र मण्डल, उहाँले भनिराख्नु भएको छ मेरो पहलमा त्यो हुलाकी सडक निर्माण भयो, मेरो पहलमा अनि धेरै कामहरू भयो गरेको, मैले काम गरेको भनेर भने।
के गरेको छ? हुलाकी सडक तपाईँको उसले ऊ आउँदाखेरि बजेट आएको हो, हुलाकी सडक उसको चुनाव हुनुभन्दा धेरै अगाडिको त्यो बजेट हो। अनि त्यसमा चाहिँ अहिले पनि त्यो चाहिँ अवस्था जुन छ नि, हामीले पनि पटक पटक सिडिओ कार्यालयमा गएर ज्ञापन पत्र दिएर, धेरैचोटि धरना बसेर, धेरै सङ्घर्ष गरेर आवाज उठाएर ठेकदारलाई बोलाएर धेरै मतलब कडाइ गरेको पछि अनि चाहिँ त्यो काम भएको हो। त्यो सिपको त्यो चाहिँ के भन्छ भने जोगी मण्डलले ल्याएर बजेट ल्याएको बजेट त होइन नि त्यो।
अनि यस्तो रहेछ नि त, यो के भन्छ भन्दाखेरि सानो काहीँ काम भयो भने त्यही काम बेच्ने, अनि के भन्छ काम भएन भनेदेखि चाहिँ पन्छिने।
अब यो प्रवृत्ति छ हाम्रो चाहिँ यो खास गरेर 5 नम्बर क्षेत्रमा काम कसैले गर्छ अनि त्यसलाई भजाउने काम अरूले गर्छ, यस्तो कामहरू पनि भएको छ। त्यो प्रवृत्तिले 5 नम्बर क्षेत्रको जनताको सन्तुष्टि हुँदैन। 5 नम्बर क्षेत्रको जनताले यसपालि परिवर्तन चाहेको छ। ती पुराना अनुहारहरू जितेका अनुहार
परिवर्तन त 5 नम्बरका जनताले पहिलेदेखि नै सुरुवात गरिसकेका छन्। 5 नम्बरले आफूले मत हाल्दाखेरि यति बौद्धिक छन् 5 नम्बर क्षेत्रका मतदाताहरू। मैले अघि पनि सुरुमा भने कि एउटा मान्छेलाई रिपिट गरेको इतिहासै छैन त्यो क्षेत्रमा।
होइन, यसपालि तपाईँ ढुक्क हुनुहोस् वा सबैले। म पनि त्यहाँ त्यो क्षेत्रमा चाहिँ लगभग दुईचोटि यो सङ्घीय सांसदको दुईचोटि चुनाव लडेँ। त्योभन्दा चाहिँ पहिले के भन्छ 70 सालमा पनि 4 नम्बर क्षेत्रमा चुनाव लडेको थिएँ। 3 चोटि चुनाव लडेँ। म थोरै थोरै मतले टेक्निकल कारणले चुनाव हारेको हो, हार बेहोरेको हो। तर यसपालि जनताले वास्तवमा म तीन तीनचोटि चुनाव हार्दा पनि जनताको बिचमा छु, जनताको सेवा गरिरहेको छु।
त्यो हिम्मत चाहिँ कहाँबाट आउँछ? तीन तीनचोटि चुनाव हार्दाखेरि पनि जनताले रिजेक्ट गरेको गरे गर्दाखेरि पनि फेरि जाने हिम्मत चाहिँ कहाँबाट आउँछ?
होइन, यस्तो छ, यसपालि पनि कम्तीमा मैले सबै क्षेत्रमा घुमे, सबको एउटा आशाको भरोसाको केन्द्र राजकुमार हो। राजकुमार यादव उठ्नुपर्छ, किनभने पुरानो नेताहरूसँग,
यो पालि सेम्पति मत आउँछ भनेर हो।
पुरानो कार्यकर्ता नेताहरूसँग दिक्क वाक्क भइसकेको छन्, केही गरेन। पक्कै पनि राजकुमार यदि जितेर गयो भने काम गर्छ भन्ने विश्वास छ र म पनि विश्वास दिलाउन चाहन्छु, एकचोटि मलाई छान्नुहोस्, मलाई
नयाँको कुरा गर्दा त नयाँ यहाँ पनि त चुनाव चिन्ह घन्टी लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ त, नयाँलाई नै चान्स दिने भने त तपाईँभन्दा पनि नयाँ हुनुहुन्छ त, पार्टी पनि नयाँ, मान्छे पनि नयाँ, तपाईँ त पुरानो हुनुभयो।
होइन। पार्टी यस्तो छ, तपाईँको अधिकार होइन, मुद्दा लिएर सबैको जाने अधिकार छ, जो पनि जान सक्छ आफ्नो मुद्दा लिएर।
अब
तर मेरो मुद्दा राम्रो छ कि उसको मुद्दा जनताले फैसला गर्ने दिन हो नि त। राजकुमारले विगतमा के गरेको त इतिहास छ नि त। एउटा गरिब जनता, यही विराटनगरको इतिहास तपाईँलाई पनि थाहा छ, यही कोशी हस्पिटल अगाडि एउटा रिक्सावालालाई बिहानदेखि चक्कामा लक लगाएर राख्दाखेरि कुनै नेता बोल्नेवाला भएन। एउटा गरिबले रोजीरोटी गरेर आफ्नो साँझमा गएर घरमा छाक टार्नको लागि रोजीरोटी गर्न आउँछ, त्यसलाई दिनभरि तपाईँ लक लगाएर राख्ने, त्यसको विरुद्धमा म खडा भएँ। त्यो विरुद्धमा खडा त्यहाँ उभिँदाखेरि तपाईँको नगर प्रहरी मसँग कस्तो कस्तो व्यवहार गरौँ। एउटा समाजको लागि गर्ने मान्छेसँग त्यो व्यवहार हुन्छ भने त्यो 5 नम्बर क्षेत्र होइन, पुरै नेपालका जनताको साथमा यो के व्यवहार भइरहेको छ, त्यो व्यवहार नगर्न खालको गर्ने जुन प्रवृत्ति छ नि, त्यसको अन्त गर्नको लागि सोच्ने बेला भएको छ।
तपाईँ चुनाव जित्नुहुन्छ योपालि?
जनताले विश्वास गर्छ, चुनाव जित्छु।
कतिको विश्वस्त हुनुहुन्छ योपालि चुनाव जित्नेमा चाहिँ?
अब हेर्नु, म आफ्नो कर्तव्य पालन गरिरहेको छु, जनताको बिचमा गइरहेको छु। जनतासँग म अपिल गर्न चाहन्छु, ईश्वर रूपी जनता हो, जनता भगवान हो, मालिक हो, उहाँहरूले अवश्य नै मलाई माया गर्नुहुन्छ, जिताउनुहुन्छ।
यो चुनावभन्दा अगाडि जनता मालिक हो, जनता यो हो त्यो हो, गोर लागै छ, अनि चुनाव पछि चाहिँ फोन नउठ्ने, प्रतिनिधि नभेट्ने, यो त लामो कहानी छ।
त्यो त अब त्यो त बोर्ड लाग्ने
यो नेपालको यो के भन्छ, चुनाव आउनुभन्दा जनता जनार्दन हो, जनता त भगवान हो।
होइन, म हारेर पनि जनताको बिचमा छु नि, जितेको होइन।
जितेको भए जानुहुन्न थियो।
त्यो त 5 वर्ष फेरि पछि त चुनाव आउँछ नि त। म जितेर 5 वर्षमा के गर्छु गर्दिनँ त्यो त पनि फेरि तपाईँले यसरी बोलाएर सोध्ने दिन त आउँछ नि त, फेरि जनताले सोध्छ नि त होइन। सार्वजनिक सुनवाई गरेर म आफ्नो काम के के गरेँ 5 वर्षमा जनताको बिचमा म राख्छु र फेरि पनि जनता दोहोऱ्याएर मलाई नै चुन्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँले जित्ने 1 2 3 आधार भनिदिनु त।
म हेरौँ, यो देशमा खास गरेर शोषित पीडित जनताको अधिकारको लागि 20 वर्षदेखि म सङ्घर्ष गरेर गर्दै आइरहेको, पार्टीबाट गर्दै आइरहेको छु, एउटा त्यो पनि हो। जनताको समृद्धि र विकासको लागि यो पार्टी स्थापना भएको एउटा वैकल्पिक शक्ति पार्टी हो भनेर, त्यसैले सम्पूर्ण जनताले एकचोटि जनता समाजवादी पार्टीको उम्मेदवार राजकुमार यादवलाई मौका दिन्छन् भनेर मलाई विश्वास छ।
लामो समयदेखि खटिरहेको, धेरैचोटि चुनाव हारेको, सेम्पति भए पनि एकचोटि चाहिँ पारै लगाइदिउँ भनेर चाहिँ भोट हाल्छन्।
जनताको चाहिँ काम कसले गर्छ, जनताको हक अधिकारको लागि कसले बोल्छ, हाम्रो पार्टी पनि बोलिरहेछ, म राजकुमार पनि निरन्तर उनीहरूको हक अधिकारकै लागि, पहिचानको लागि, यो मुलुकको समृद्धि र विकासको लागि सङ्घर्ष गर्दै आइरहेको छु र हरेक किसिमको मतलब जनताकै कामको लागि, सेवा गर्नैको लागि म चाहिँ खटिरहेको कारणले मलाई चाहिँ जिताउनुहुन्छ भन्ने मलाई विश्वास।
जस्तो अब चुनाव लागिरहेको छ, फागुन 21 गते निर्वाचन छ, अब धेरै बिचमा चाहिँ प्रतिस्पर्धा, कडा प्रतिस्पर्धा मोरङ जिल्लाको हेर्ने भनेदेखि एकदमै सबैतिर तानातानवाला प्रतिस्पर्धा चाहिँ 5 नम्बरमा देखिन्छ। सबैको फोकस नभए पनि 5 नम्बर एकदमै टाइटवाला चुनाव इलेक्सन भइरहेको छ। अब तपाईँ भोलिको दिनमा निर्वाचित हुनुभयो भनेदेखि भोलिको दिनमा मानिसहरूले त सुन्न चाहन्छ नि त, मैले जिताउँदै गरेको, मैले भोट दिने जो उम्मेदवार छ उसको भिजन के छ त, मेरो क्षेत्रलाई कस्तो बनाउँछ त? किनभनेदेखि हिजो हरेक समयमा त्यस क्षेत्रबाट मतदान गरेर विजय गरेका मान्छेहरूबाट उनीहरूले उपलब्धि पाउन सकेनन्। त्यो उपलब्धि नपाउनुकै त एउटा फ्रस्ट्रेसन पनि छ। अब तपाईँले जित्नु भने चाहिँ के गर्नुहुन्छ,
5 नम्बर क्षेत्र हेर्नु, सबभन्दा मोरङ जिल्लामा पिछडिएका क्षेत्र हो। अरू क्षेत्र हेर्नुहुन्छ भने जति विकसित विकास गरेका छन् त्योभन्दा सबभन्दा पिछडिएका क्षेत्र हाम्रो 5 नम्बर क्षेत्रै हो। त्यसैले त्यो क्षेत्रको समग्र विकास कसरी हुन सक्छ त्यसमा हामी छलफल गरेर समग्र विकासको लागि त्यहाँ चाहिँ काम, जस्तै त्यहाँ हेर्नु, अब हाम्रो कृषि प्रधान देश हो।
के के गर्नुहुन्छ, पोइन्टमा भनिदिनु न।
कृषि कहिले एक समयमा हाम्रो देशबाट चाहिँ निर्यात हुन्थ्यो, अहिले चाहिँ के हुन्छ भने आयात हुन्छ। आज हाम्रो 5 नम्बर क्षेत्र बढी बस्ने भनेको किसानै हो। किसानहरूको समस्या आने चाहिँ समयमा खाद नमिल्ने, समयमा चाहिँ बीज उसको विभिन्न सामग्रीहरू नउपलब्ध हुने, त्यो कुराको कृषकहरू किसानहरूको समस्याको समाधान गर्नुपर्छ। शिक्षामा तपाईँ हेर्नुहुन्छ भने राम्रो खालको त्यहाँ चाहिँ अहिले पनि कुनै व्यवस्था छैन। जबसम्म शिक्षा हुँदैन, हाम्रो क्षेत्रको जनता शिक्षित हुँदैन भने त्यो क्षेत्रको विकास कसरी गर्न सकिन्छ? त्यसैले मान्छे स्वस्थ पनि हुनुपर्छ। स्वस्थ हुनको लागि के हुन्छ भने अस्पतालको राम्रो व्यवस्था हुनुपर्छ। एउटा रोजगार पनि जरुरी छ। रोजगारको लागि हाम्रो 5 नम्बर क्षेत्रमा तपाईँको उद्योग धन्दाहरू छ। त्यो उद्योग धन्दाले ठुलै लगानी जरुरी छैन, तर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनलाई पहल गरियो भने त्यो चाहिँ सञ्चालनमा आउँछ र धेरै मान्छे चाहिँ रोजगार पाउँछन्। यसरी धेरै पर्यटनका क्षेत्रहरू पनि छन्, त्यसलाई विकास गर्दै जानुपर्छ। हाम्रै चाहिँ विराट राजाको दरबार, त्यत्रो दरबार ऐतिहासिक ठाउँ हो। त्यो ठाउँलाई यदि सिँगार्न पायो भने जुन आज विभिन्न ठाउँबाट पर्यटनहरू आउँछन्, त्यो पर्यटन आयो भने हाम्रो आम्दानीको स्रोत बढ्छ कि बढ्दैन? त्यस्तो सोच हाम्रो नेता जन
अब तपाईँले विराट राजाको दरबारको कुरै गर्दै गर्दाखेरि म जोड्न चाहन्छु, विराट राजाको दरबार बहुत ठुलो संरचना थियो, त्यो इतिहासले नै बताउँछ।
इतिहासै हो।
र अहिले केही भूभागहरू मात्रै त्यहाँ मन्दिरका रूपमा स्थापना भएको छ, अरू त सबै गाउँ बसिरहेको छ। कसरी बनाउनुहुन्छ त्यसलाई?
होइन, त्यही त, त्यो कुरा चाहिँ पटक पटक जितेका निर्वाचित प्रतिनिधिहरूले त्यसलाई संरक्षण गरेर त्यसलाई चाहिँ राम्ररी चाहिँ उ गरेको भए, बनाएको भए आज ठुलो पर्यटन स्थल हुन्थ्यो नि। त्यो किन गर्न मजाले सकिन्छ।
तपाईँ निर्वाचित भएर बनाउनुहुन्छ? अनि त्यहाँको मान्छे चाहिँ कहाँ जान्छन् त?
त्यहाँको जनता खुब चाहिरहेको छ। यहाँ चाहिँ ठुलो पर्यटन क्षेत्र बन्नुपर्छ, ऐतिहासिक ठाउँ हो। त्यहाँको जग्गा दिने मान्छे पनि र तयार छन् र त्यो संरचना बन्छ र सम्भव छ।
त्यो धेरै ठाउँहरूमा त अहिले त रेलवे प्लेटफर्म पनि बनेको छ, त्यहाँ बनेको छ।
होइन, त्यो बनाएर पनि त्यहाँ चाहिँ थुप्रै जग्गाहरू छन्। त्यहाँको चाहिँ स्थानीय निवासीहरूले पनि सबको चाहना छ, सबले जग्गा दिन पनि तयार छ। तर त्यस्तो गर्न सक्ने मान्छे, त्यस्तो चाहिँ स्रोत साधन ल्याउने मान्छे हुनु पर्यो र त्यस्तो जनप्रतिनिधि चाहिँ प्रयास गर्यो भने त्यहाँ हुन्छ।
जस्तो तपाईँले अघि कुरा गर्नुभयो कृषि प्रधान देश, कृषि प्रधान क्षेत्र, धेरै किसानहरू हुनुहुन्छ, किसानहरूको समस्या तपाईँले देख्नै भएको छ। बर्खाको समयमा धान रोप्नु कि मलको लागि तातो घाममा लाइन बस्नु कि, यो समस्या छँदैछ। धेरै किसानहरू लाइनमा बस्छन् मलको लागि, देख्नु भएको होला, तर तपाईँलाई कहिले पनि त मलको लागि पहल गरेको त देखिएन नि त।
किन गर्ने? मैले चाहिँ पटक पटक तपाईँलाई थाहा होला, अब कसरी हेर्नु भएन, मैले धेरैचोटि तपाईँको सिडिओ कार्यालयमा गएर किसानको लागि यो समस्याको समाधान, खत मल खाद उपलब्ध हुनुपर्छ, धेरैचोटि मैले कुरा राखेको छु। आफूले कार्यक्रमहरू कोण सभाहरू गर्दाखेरि, विरोध सभाहरू गर्दाखेरि किसानको समस्या यो यो हो, यो समाधान गर्नुपर्छ भनेर धेरैचोटि मैले बोलेको छु। अब तपाईँले सुन्नु भएन होला, बेग्लै कुरा हो। हाम्रो पार्टीले किसानको समस्याको उखुको किसानहरूको जुन पीडित बनायो त्यसको लागि हाम्रो केन्द्रीय अध्यक्ष स्वयं आफैले पनि त्यसको लागि आवाज उठाएको थियो र त्यो समस्या समाधान भयो। यस्तो थुप्रै किसानको लागि हामीहरू कुरा उठाएका छौँ।
अब तपाईँ निर्वाचित हुनुभयो भनेदेखि मलको समस्या, बिउको समस्या हुन्छ कि हुँदैन 5 नम्बरमा?
निर्वाचित भएर गयो भने एउटा मुलुकको जुन किसिमको चाहिँ एउटा हुन्छ नि, हाम्रो पार्टीले
मलाई यति मात्रै भनिदिनुहोस् न, मलको लागि भोलि 5 किलो 10 किलो, जसलाई 50 किलो चाहिएको छ, 5 किलो 10 किलो मलको लागि लाइन बस्छन् नि किसानहरू, त्यो लाइन बस्नुपर्छ कि पर्दैन?
निर्वाचित भए पक्कै पनि किसानको हरेक समस्याको समाधानको लागि के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी लड्नुपर्छ, त्यसको लागि राजकुमार यादव दिन रात तयार रहन्छ।
तयार हुनुहुन्छ?
तयार बस्दैन।
भोलि मलको लागि लाइन बस्नुपर्छ।
त्यसको लागि कहाँबाट उपलब्ध गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ झगडा गर्नुपर्छ कि लडाइँ गर्नुपर्छ कि कहाँ पहुँच पुगाएर ल्याउनुपर्छ, त्यसको लागि राजकुमार यादव सेभ गरेर राख्नुहोस्।
हामी यो भिडियो सेभ गरेर राखिरहेका छौँ, तपाईँ निर्वाचित भएपछि भिडियो हामी चलाउँछौँ लाइन।
मजाले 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 चलाउँदा हुन्छ। तपाईँ सेभ गरेर राख्नुहोस्, यसको जवाब म दिन्छु नि, म जवाब दिएँ, ल म जवाब दिएँ भनेर तपाईँसँगै म क्वेसन गर्न आउँछु।
अब मैले अघि पनि जोडिहालेँ तपाईँको विगतको राजनीतिक इतिहासलाई पनि जोडेँ र तीन तीनचोटि तपाईँले आफैले पनि भन्नुभयो, तीन तीनचोटि प्रतिस्पर्धा पनि गरिसक्नुभयो त्यो क्षेत्रमा र तीन तीनचोटि गर्दाखेरि पनि अब फेरि पनि एकचोटि उठ्नु भएको छ। अब योपालि चाहिँ केही हुन्छ कि भन्ने एउटा आशसहित मतदाताहरूमा पनि गइराख्नु भएको छ। के भन्नुहुन्छ मतदाताहरू 5 नम्बरका?
म त 5 नम्बर क्षेत्रको सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, सबैलाई पटक पटक हेर्नुभयो। कम्तीमा मेरो तेस्रोचोटि चुनाव हारेर यो चौथोचोटि चुनाव हो। एकचोटि सबैजनाले माया गरेर एकचोटि मलाई सेवा गर्ने मौका दिनुहोस्। सबैजनाले मलाई एकचोटि सदनमा पुगाउनुहोस्। जनताको हितको लागि, यो मुलुकको, यो क्षेत्रको समग्र विकासको लागि म काम गर्छु र जनताको विश्वासमा कहिले पनि कुठाराघात गर्दिनँ, यो विश्वास दिलाउन चाहन्छु। त्यसैले एकचोटि मलाई यो 5 नम्बर क्षेत्रबाट जिताएर पठाउनुहुन्छ भने म पूर्ण आशावादी छु।
समय दिनुभयो यो चुनाव व्यस्त समयको बावजुद पनि, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई जितको लागि शुभकामना छ।
हजुर हजुर, धन्यवाद, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
धन्यवाद।